टोलीहरू यहाँ ह्याप्पी तिज आइसक्नु भयो, यहाँ पूजा गरेर आज जाँदैछन्। कति बेला भएको छ हाम्रो दिदीबहिनीहरू ह्याप्पी तिज भन्नुपर्छ है, ह्याप्पी तिज। ल दिदीबहिनीहरू सबै लाइनमा कुरिरहनु भएको छ, यहाँलाई स्वागत छ च्यानलमा। कस्तो लागिरहेको छ तिज? उनीहरू यहाँ अगाडि पनि जाने रहेछन् मन्दिर, तर यो बाटो चाहिँ हिलो हिलो भयो। आधा आइसकेका छन् भने आधा जाँदै हुनुहुन्छ यहाँ। ठ्याक्कै हामी अहिले आर्मी गेट पुगिसकेका छौँ। दामी छ, 24 नम्बर बाहिनी हो हाम्रो टोली। यहाँ हाम्रो सन्तोष, जोसेफ, गणेश तिजको बेला हामीहरू जाँदैछौँ। तपाईँहरू को को कहाँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, सब भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु नभुल्नुहोला। ल दर्शकहरू हेर्नुहोस्, यसरी पूजा गरिरहनु भएको छ। ल हो त्यस्तो। ल ल दर्शकहरू यसरी तिज यो ठुलो टोली आइरहेको छ, एकजना बोल्नुपर्छ है त। यहाँलाई नमस्कार छ, च्यानलमा स्वागत छ। हजुरको शुभ नाम?
कविता खत्री।
कहाँदेखि आउनुभयो?
गोठीचौक गाउँपालिका।
कस्तो लागिरहेको छ तिज, के भन्न चाहन्छु?
तिहारका लागि तिज पत्र रहेको छ।
एकदमै गोठीचौकको टिम एकदमै यसरी रमाइलोको साथ आइरहेको छ। दर्शकहरू टक्क सारीमा सजिएर ह्याप्पी सबैलाई शुभकामना छ है त। हाई ह्याप्पी तिज। दर्शकहरू अहिले ठ्याक्कै हामी यो बुथबाट जिउलोमा पुगिसकेका छौँ। अब हामी यता दानसाङ्गु जाँदैछौँ। आज तिजको दिन। हाई भाइ बनाऊ ल हेर यता। दर्शकहरू यही हो तिज आइसकेको छ, नेपाल नारीहरूको महान चाड हरितालिका तिज पर्वको अवसरमा यस धार्मिक तथा पर्यटकीय स्थल दानसाङ्गुमा जुम्ला पाल्नुहुने सम्पूर्णलाई हार्दिक शुभकामना भनिरहेको छ। यहाँबाट पनि एउटा बाटो छ, सुरक्षाकर्मी पनि आउनुभएको छ यहाँ टन्नै। हजुरको नाम? हजुर, दानसाङ्गुमा आउनुभएको छ, के भन्न चाहनुहुन्छ नेपाली दिदीबहिनी दाजुभाइहरूलाई विश्वभरि हेरिरहनु भएको छ?
नमस्ते, देश तथा विदेशमा रहनुभएको हाम्रो सम्पूर्ण दिदीबहिनी दाजुभाइ तथा सम्पूर्ण आफन्तजनहरूलाई तिज हरितालिका तिज 2082 को शुभकामना भन्न चाहन्छु।
हजुर एकदमै चाहनुहुन्छ, रमाइलो गर्नु होला, जाँड रक्सी खाएर डरको नाममा बियर खाएर हल्ला नगर्नु होला, झैझगडा नगर्नु होला होइन?
यहाँबाट सबैलाई नमस्कार पनि। एकदम जो जता भए पनि एकदम सभ्य तरिकाले रमाइलो गर्नुहोला भन्न चाहन्छु। हस् नमस्ते।
हजुरको नाम चाहिँ?
मेरो नाम सीमा भण्डारी, मेरो घर जुम्ला जिल्ला चन्द्रनाथ नगरपालिका वडा नम्बर 2 मा पर्छ।
एकदम। ल हाम्रो दिदीलाई है च्यानलमा स्वागत छ भन्नुपर्छ।
पनि आइरहेको छ।
कस्तो लागिरहेको छ तिज?
अनि यता हामी एकदम खुसी छौँ, हामी एकदम खुसी छौँ।
हजुर के भन्न चाहनुहुन्छ?
यस्तै हुन पाऊँ वर्षभरि, सधैँ सधैँ वर्षभरि नै हामीलाई यस्तै हरितालिका तिज मनाइराख्न पाऊँ, सबै दिदीबहिनीहरू खुसी होस्।
एकदमै विश्वभरि दर्शक बहिनीहरूले हेरिरहनु भएको छ। हजुर हजुरको नाम चाहिँ?
मेरो नाम जमुना साई।
हजुरको शुभ नाम? यो पूजाको मेच छ। यहाँ हेर्नुहोस् आधा पूजा गरेर आइसक्नु भयो। नमस्कार आमा, यहाँलाई कस्तो लागिरहेको छ तिज?
हजुर
तिज कस्तो लागिरहेको छ?
राम्रै छ अहिले सबै छ।
राम्रो लागिरहेको छ। ल हेर्नुहोस् सीता मामा र दिपा दिदीलाई आउनु भएको छ। ऊ आइसक्यो यहाँ टोलीहरू ह्याप्पी तिज। आधा जाँदैछन् दर्शकहरू, यहाँ आधा आउँदैछन्, आधा गइसक्यो। ओ टोलीहरू आइरहेछ, अटोमा पनि आइरहेका छन्। ल हेर्नुहोस्, ल सुरु गर्नु नाम। यो बेन्च अलिक।
हामी कहाँ एउटा बुढी आमा पनि आउनुभएको छ दानसाङमा। यहाँलाई नमस्कार छ आमा, हजुरको नाम?
नमस्कार, धन्यवाद। मेरो नाम सावित्री उपाध्याय।
हजुर, सावित्री उपाध्याय। कहाँदेखि आउनुभयो?
म यता बजार कालेखोलीबाट, कालेखोली घर।
कालेखोलीबाट आउनुभयो। विशेष गरी हामी दानसाङ्गु जुम्लामा छौँ।
हजुर।
अनि तिज कस्तो लागिरहेको छ, तिजको बारेमा के भन्न चाहनुहुन्छ, किन तिज मनाउँछन्? Please subscribe, like and touch bell icon. खै त जोसेफ, यहाँ आइज जोसेफ, यहाँ अगाडि। ल भयो, ल भाइरल पुल अब सुरु भयो। दर्शक ल हेर्नुहोस्, एकदमै लाइनमा कुरिरहनु भएको छ। ह्याप्पी तिज है। अब कहाँ पुग्यो, कहाँ पुग्यो, पारी गएर एउटा आउने एउटा जाने लाइन लागिरहेको छ यसरी। ल पूजा गरिरहेका छन् दर्शकहरू। हेर्नुहोस्, यसरी कोही नदीमा नुहाइरहनु भएको छ भने कसैले रमाइलो गरिरहनु भएको छ। यहाँ लाइनमै हुनुहुन्छ मन्दिरमै। ल यसरी यहाँ लाइनबद्ध हुनुहुन्छ दर्शकहरू। अब हामी दानसाङ्गु आइपुग्न लागिसकेका छौँ। टक्क यहाँ मार्सी धान ओखर, दाँते ओखर टक्क तिजमा सजिएर दिदीबहिनीहरू सारीमा कोही कोही आफ्नै ड्रेसमा आफ्नै शैलीमा सजिएर हिँड्दै हुनुहुन्छ। टक्कै हामी दानसाङमा आइपुग्न लागेका छौँ। दाँते ओखरहरू टक्क लटरम्म फलिरहेका छन्। जुम्लाको अर्ग्यानिक स्याउ, मार्सी धान, मकै। ठाडो गर्नु अनि दुई तिनवटा हाने हाने गर्नु।
विश्वास गर्ने यस्तो पो जोडी व्रतमा बस्छु आयु नि बढ्यो शत्रु नि तोडियो। व्रतमा बस्छु आयु नि बढ्यो
दर्शकहरू हेर्नुहोस्, यत्रो भिड भइरहेको छ, लाइन बढिरहेको छ। दर्शकहरू हेर्नुहोस्, अझै यत्रो भिडभाड छ, लाइन छ, कुरिरहेका छन्। कति बेला यो पूजा गर्ने हो टोली। ल सम्पूर्ण टोलीहरूलाई ह्याप्पी तिज भन्नुपर्छ है, ह्याप्पी तिज। हेर्नुहोस्, अझै लाइनमा कुरिरहनु भएको छ सबैजना। यसरी यहाँ मेन टिकटक चलिरहेको छ हाम्रो दिदीबहिनीहरूको। यहाँ पूजा स्थल पनि छ। ह्याप्पी तिज भन्नुपर्छ, हाई गर्नुहोस् न सबैजनाले। ह्याप्पी तिज, यहाँलाई तिजको शुभकामना छ है त। एकजनाले बोल्नु ल, तपाईँको शुभ नाम?
मेरो नाम पुष्पा सुवार।
कहाँदेखि आउनुभयो?
चन्द्रनाथ नगरपालिका भण्डारीवाडाबाट।
हजुर दर्शकहरू, यहाँ तिजमा हामी दानसाङ्गुमा आइरहेका छौँ। के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेको छ तिज?
आज तिज वर्षको एकचोटि आउने महिलाहरूको ठुलो महान चाड हो। अनि
रहेको छ
एकदम राम्रो लाग्छ। पहिलोचोटि डान्समा आएको, धेरै दिदीबहिनी आउनु भएर चाहिँ एकदम खुसी लाग्यो।
एकदमै सबैजना दिदीबहिनी आउनुभएको छ। हाम्री बहिनी आउनुभयो, कस्तो लागिरहेछ बहिनी तिज?
राम्रो।
ए ल ठिक छ। हजुर त ठ्याक्कै ड्रेसमा सजिनु भएको छैन, सबैजना साडीहरूमा सजिँदै हुनुहुन्छ दर्शकहरू। ल हेर्नुहोस्, यसरी आधा पूजा गर्दै हुनुहुन्छ यो टोली। ल ह्याप्पी तिज है त हाम्रो टोलीलाई। आउनु भएको रहेछ, पूजा गर्दै। दर्शकहरू, हामी दानसाङ्गु लगभग पुगिसकेका छौँ। यहाँ जाम लागिरहेको छ अटो, अलिकति यो व्यवस्थापन भएन, जाने र आउने जारी छ अटो।
अब 9 वर्ष नि त त्यहाँ भने 9 वर्ष त्यसो छैन।
दर्शकहरू, तिला नदीको दानसाङ्गु पुलमा आइसकेको छु म। यहाँ सेल्फी लिनेको पनि कम छैन, डान्स गर्नेको पनि कम छैन, भिडियो बनाउनेको पनि कम छैन। हाई दर्शक, ह्याप्पी तिज है, ह्याप्पी पूजा गरिरहेका छन् आज। अब हामी टोलीहरू, हाम्रो टोली लाग्यो। दर्शकहरू, तिज भनेको यही हो, यहाँ सेल्फी खिच्दै हो, क्यामेरा गर्दै यहाँ कोही उता टिकटक बनाइरहेका छन्, कोही रमाइलो गरिरहेका छन् दर्शकहरू। ल हामी लाग्दैछौँ। दर्शकहरू, तिज यही हो, ह्याप्पी तिज भन्नुपर्छ। दर्शकहरू, तपाईँ विश्वभरि कहाँ कुण्डबाट हेरिरहनु भएको छ। यहाँ चप्पलहरू राखेर यसरी लाइनमै हुनुहुन्छ। आधा यत्रो लाइन माथिसम्म बढिसकेको छ दर्शकहरू, हेर्नुहोस्। दर्शकहरू, हामी भाइरल पुलमा छिरिसकेका छौँ। यहाँ दानसाङ्गुको पुलमा टक्कै यहाँ बिचमा आधा टोली जाने आधा आउने भइरहेको छ।
यी पुलमा पहिला यस्तो कसरी डर लागेको थियो।
ओहो, हल्लिन लाग्यो। ल बुढी आमाहरू पनि आउनु भएको छ, सुरक्षा गरिरहनु भएको छ। सुरक्षा ए
बिस्तारै गर्न, बिस्तारै।
बाबा हल्लिँदो रहेछ त। दर्शकहरू हेर्नुहोस्, यसरी हल्लिरहेको छ पुल। यहाँ आधा अगाडिबाट आइरहनु भएको छ, आधा पछाडिबाट आइरहनु भएको छ। ल यहाँ तल नदी किनारमा टक्कै यहाँ महिला दिदीबहिनीहरू जम्मा भइरहेका छन्। जुम्ला जिल्लाको सुन्दर सिटी रोकाया जनरल स्टोर जुन। यहाँलाई नमस्कार छ दाजु, च्यानलमा स्वागत छ।
नमस्कार।
दर्शकहरू, हामी कहाँ नयाँ नयाँ आइटम आएका छन्, एकछिन कपडा हेर्न जाँदैछौँ। के छ साडीहरू, कस्तो छ ब्लाउजहरू, विशेष गरी तिजको
साडीहरू भन्नुहुन्छ भने तपाईँको यो भदौको सुरु सुरु फर्स्टमा आउँदाखेरि धेरै धेरै मोडलको थियो।
यो के? हजुर देखाइदिनु पर्छ।
अहिले।
ए यस्तै हो जति बेला पनि। ल दर्शकहरू हेर्नुहोस्, यसरी पूजा गरिरहनु भएको छ। ल हो त्यस्तो। ल ल दर्शकहरू, यसरी तिज यो ठुलो टोली आइरहेको छ, एकजना बोल्नुपर्छ है त।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
ठ्याक्कै हामी अहिले आर्मी गेट पुगिसकेका छौँ। दामी छ। 24 नम्बर बाहिनी हो हामीहरू टोली। यहाँ हाम्रो सन्तोष, जोसेफ, गणेश तिजको बेला हामीहरू जाँदैछौँ। तपाईँहरू को को कहाँबाट हेरिरहनु भएको छ? च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु नभुल्नुहोला। दर्शकहरू यहाँ पूजा गर्ने ठाउँमा भिडभाड देखिरहनु भएको छ, लाइनमा कुरिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू। ह्याप्पी तिज भन्नुपर्छ है, ह्याप्पी तिज। ल दिदीबहिनीहरू सबै लाइनमा कुरिरहनु भएको छ। यहाँलाई स्वागत छ च्यानलमा। कस्तो लागिरहेको छ तिज जुम्लामा? रमाइलो लागिरहेको छ। ए तिज एकदमै। ल आमाहरू पनि आउनु भएको छ, कोही हजुर पालो कुरिरहनु भएको छ, कोही भिडभाडमा हुनुहुन्छ, कोही नाचिरहनु भएको छ। थोरै छिरौँ है। ल दर्शकहरू हेर्नुहोस् त, यसरी भिडभाडमा हुनुहुन्छ सबै दिदीबहिनीहरू लाइनमै हुनुहुन्छ। ह्याप्पी तिज भन्नुपर्छ है। कस्तो लागिरहेको छ तिज? ए यो तिज, ए यता पनि लाइनै रहेछ, हामी बिचमा घुसेछौँ, दुईवटा लाइन छ यहाँ। ल हेर्नुहोस् त दर्शकहरू, टोलीहरू यहाँ ह्याप्पी तिज आइसक्नु भयो। यहाँ पूजा गरेर आज त जाँदैछन्, कति बेला पुग्ने हुन्। बोराको जुम्ला पनि दर्शकहरू, यो जुम्लाको बाटो ल हेर्नुहोस् यस्तो छ। यहाँ मेन पूजा गर्नलाई जानुपर्छ आज तिजको दिन। दानसाको जाने बाटो यस्तो छ, यो चाहिँ भएन होइन। जुम्लाले सोध्नु पर्यो, ज्ञानेन्द्र साईले कमसेकम सोध्नु पर्यो। यहाँ महिलाहरूलाई आज ए हैरान भयो हिँड्न, कमसेकम आज फ्री सेवा गर्नु पर्यो गाडी पनि। ए कोही पुरा यहाँ रमाउँदै कोही फोन गर्दै आएकी छन्। केसर खेती उतैमै देखेको। दर्शकहरू यहाँ बाँसको रुखहरू टक्क दामी लगाएको छ। हामीहरू आएका छौँ बाँसको रुखमा होइन। आइरहेछन् टोलीहरू, कोही अटोमा, कोही बाइकमा, कोही स्कुटीमा, कोही अटोमा। ल हाम्रो दिदीलाई है च्यानलमा स्वागत छ भन्नुपर्छ।
पनि आइरहेको छ।
कस्तो लागिरहेको छ तिज?
अन्टी यता यता आऊ।
हजुर के भन्न चाहनुहुन्छ?
हामी एकदम खुसी छौँ, हामी एकदम खुसी छौँ। यस्तै हुन पाऊँ वर्षभरि, सधैँ सधैँ वर्षभरि नै हामीलाई राम्रो यस्तै हरितालिका तिज मनाइराख्न पाऊँ।
एकदमै विश्वभरि दर्शकहरूले हेरिरहनु भएको छ। हजुर हजुरको नाम चाहिँ?
सबै दिदीबहिनीहरू खुसी होस्। मेरो नाम जमुना साई।
हजुरको शुभ नाम? कविता महतगाउँदेखि आउनुभयो।
जुम्ला जिल्लाको
ए हजुर पनि त्यतैबाट?
हजुर, मेरो चाहिँ मेरो बुथाबाट।
ए बुथबाट आउनुभएको छ। दर्शकहरू यसरी टोलीहरू।
एउटा
हामी यसरी नै खुसी हुन पाऊँ,
हजुर
आफ्नो पहिचान बोकेको
नारीहरू अवहेलित हुन नपाऊँ है।
ल ठिक छ, हस् ल लाइन सर्दै गर्नु होला।
दानसागुमा सर्वप्रथम हामी चन्दना नगरपालिका वडा नम्बर 1 को तर्फबाट सम्पूर्ण दिदीबहिनीहरूमा हरितालिका तिज 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
तिजको एकदमै सबैलाई शुभकामना छ, रमाइलो गर्नु होला, जाँड रक्सी खाएर हो हल्ला नगर्नु होला, झै झगडा नगर्ने होला भन्न चाहन्छु होइन। दर्शकहरू यो पूजा गर्ने स्थान हो।
यस अवसरमा चन्दना नगरपालिकाको आयोजना र चन्दना नगरपालिका वडा नम्बर 1 को संयोजनमा
ल हेर्नुहोस् आधा पूजा गरेर आइसक्नु भयो। नमस्कार आमा, यहाँलाई कस्तो लागिरहेको छ तिज? तिज कस्तो लागिरहेको छ? राम्रो लागिरहेको छ। ल हेर्नुहोस् यता मामा र दिपा दिदीलाई पनि आउनु भएको छ।
चर्चित देउरा गायिका विपना सिंहको
यहाँ नाच्दैछन् टोलीहरू।
पनि यहाँ प्रस्तुति रहने भएको हुँदा सम्पूर्ण देउरा प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी दिउँसोको ठिक 11 बजे उपस्थित भइदिन हुन हार्दिक अनुरोध गर्दछौँ।
दर्शकहरू यहाँ लाइनमै छन्। आमाहरू दिदीहरू सम्पूर्ण आउनु भएको छ, लाइनमै हुनुहुन्छ दिदीहरू। यहाँलाई ह्याप्पी तिज भन्नुपर्छ है सबैलाई, ह्याप्पी तिज, ह्याप्पी तिज।
चर्चित देउरा गायक विपना सिंह र धीरज जैसीको धमाकेदार प्रस्तुति रहने भएको हुँदा यहाँहरू सम्पूर्णलाई भरपूर मनोरञ्जनका लागि उपस्थित भइदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
सबैजना यहाँ लाइनमै हुनुहुन्छ दर्शकहरू।
साथै यहाँहरूले आफू विपना सिंह र चर्चित देउडा गायक धीरज जोशीको बेजोड प्रस्तुति रहने भएको हुँदा यहाँहरू सम्पूर्णलाई समयमा नै उपस्थित भइदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
दर्शकहरू यहाँ सुरक्षाकर्मी पनि आउनु भएको छ र यता पनि हुनुहुन्छ, लाइनमै हुनुहुन्छ सबैजना। हामी अब भित्र छिर्नेछौँ। यहाँ गेटभित्र के के हुँदैछ तपाईँहरूलाई प्रत्यक्ष देखाउने नै छौँ।
धन्यवाद।
ह्याप्पी तिज भन्नुपर्छ। हाई। ल दर्शकहरू हेर्नुहोस्, यहाँ कोही सजिरहनु भएको छ, नुहाउँदै हुनुहुन्छ, रमाइलो गरिरहनु भएको छ। ल हेर्नुहोस् तिजको बेला आओ यहाँ पूजा गर्ने आफ्नो सामान ल्याइरहनु भएको छ, पूजा पनि गरिरहनु भएको छ। ल हेर्नुहोस् दर्शकहरू, यसरी पूजा गरिन्छ तिजको बेला। यहाँ टोलीहरू सबै हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँ कोही नुहाइरहनु भएको छ नदीको, हामी सङ्गम स्थलमा छौँ। कोही पुलमा सेल्फी खिचिरहनु भएको छ भने यता यो भाइरल पुलमा, हल्लिने पुलमा टन्नै आइरहनु भएको छ दाजुभाइ दिदीबहिनीहरू। यसरी हेर्नुहोस्, यहाँ ग्रुपमै आउनु भएको छ। दर्शकहरू हामी भाइरल पुलमा छिरिसकेका छौँ। यहाँ दामसाङको पुलमा टक्कै यहाँ बिचमा आधा टोली जाने आधा आउने भइरहेको छ।
यी पुलमा पहिला यस्तो कसरी डर लागेको थियो।
ओहो हल्लिन लाग्यो। ल बुढी आमाहरू पनि आउनु भएको छ, सुरक्षा गरिरहनु भएको छ। सुरक्षा ए
बिस्तारै गर्न, बिस्तारै।
बाबा हल्लिँदो रहेछ त। दर्शकहरू हेर्नुहोस्, यसरी हल्लिरहेको छ पुल। यहाँ आधा अगाडिबाट आइरहनु भएको छ, आधा पछाडिबाट आइरहनु भएको छ। ल यहाँ तल नदी किनारमा टक्कै यहाँ महिला दिदीबहिनीहरू जम्मा भइरहेका छन्। यताबाट ए तिनवटा पुल रहेछ होइन यहाँ, ए हल्लिँदो रहेछ त। ल दर्शकहरू पूजा गरेर आइसक्नु भएको छ हाम्रो आमा दिदीबहिनीहरू। ह्याप्पी तिज। हल्लिन लाग्यो, के गर्नु दियो, हल्लिन लाग्यो के को यहाँ गीतै दर्शकहरू यो भाइरल पुल रहेछ होइन, च्याप्पै हल्लिन्छ। ल हामी यहाँ आइसकेका छौँ पुलको छेउमा। हाई। ल दर्शकहरू हेर्नुहोस् त, यस्तो घुइँचो आएको छ पुल, तर हल्लिरहेको छ। हैरान गर्दै आइरहेका छन्। आधा पूजा गरेर फर्किन लागिसक्नु भएको छ दिदीबहिनीहरू
पुजारी घर जाने
आधा आउँदै हुनुहुन्छ। दर्शकहरू यही हो तिज आइसकेको छ, नेपाल नारीहरूको महान चाड हरितालिका तिज पर्वको अवसरमा यस धार्मिक तथा पर्यटकीय स्थल दामसाङमा जुम्ला पाल्नुहुने सम्पूर्णलाई हार्दिक शुभकामना भनिरहेको छ। यहाँबाट पनि एउटा बाटो छ, सुरक्षाकर्मी पनि आउनुभएको छ। यहाँ टन्नै हुनुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, दाजुभाइ पनि आउनुभएको छ, रमाइलो गर्नुभएको छ। यहाँबाट एकछिन यतातिर जाउँ। यहाँ टोलीहरू यहाँ गएर के के गर्छन्, यहाँ नुहाउने गर्ने रहेछन्, पूजा गर्ने रहेछन्। ल यहाँ ड्रेसअप गर्ने ठाउँ, ड्रेसअप गर्दैछन् दर्शकहरू, यहाँ नुहाउँदैछन् भनेपछि मेन स्थान तल छ। यो पुल त बेसरी हल्ने रहेछ यहाँ पुल। ल आइसक्नु भएको छ। ल टोलीहरू टिकटक बनाउने, फोटा खिच्ने सबै गर्दै हुनुहुन्छ यहाँ। ल हेर्नुहोस्, यहाँ मन्दिर रहेको छ, यहाँ टिकटक बनाउने टोली छ, सबै छ। ल फोटा खिच्दै हुनुहुन्छ। ह्याप्पी तिज भन्नुपर्छ है। ल च्यानलमा पहिलो हुनुहुन्छ, ल भ्लग बनाउँदै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ। यहाँहरूलाई नमस्कार छ, च्यानलमा स्वागत छ। हाम्रो सम्पूर्ण यो टोली आएको रहेछ। कस्तो लागिरहेको छ तिज जुम्लामा? हजुरको नाम? हजुर, दानसाङमा आउनुभएको छ। के भन्न चाहनुहुन्छ नेपाली दिदीबहिनी दाजुभाइहरूलाई विश्वभरि हेरिरहनु भएको छ?
नमस्ते, देश तथा विदेशमा रहनुभएको हाम्रो सम्पूर्ण दिदीबहिनी दाजुभाइ तथा सम्पूर्ण आफन्तजनहरूलाई तिज हरितालिका तिज 2082 को शुभकामना भन्न चाहन्छु।
हजुर एकदमै राम्रो हुन्छ, रमाइलो गर्नु होला, जाँड रक्सी खाएर डरको नाममा बियर खाएर हल्ला नगर्नु होला, झैझगडा नगर्नु होला होइन।
यहाँबाट सबैलाई नमस्कार एकदम जो जता भए पनि एकदम सभ्य तरिकाले रमाइलो गर्नुहोला भन्न चाहन्छु। हस् नमस्ते।
हजुरको नाम चाहिँ?
मेरो नाम सीमा भण्डारी, मेरो घर जुम्ला जिल्ला चन्द्रनाथ नगरपालिका वडा नम्बर 2 मा पर्छ।
एकदम हस्, यहाँलाई धन्यवाद छ च्यानलमा।
हजुर धन्यवाद।
दर्शकहरू च्यानललाई सब्सक्राइब गर्नु र विश्वभरि कहाँ र कुण्डबाट हेरिरहनु भएको छ। जुम्लामा पनि तिज यसरी चलिरहेको छ, तिजको रौनक त एकदमै यहाँनिर पनि आइरहेछन्, एकदमै चलिरहेको छ।
हामी अब अगाडि बढ्दै जानेछौँ। दर्शक ल हेर्नुहोस्, ए यो तिज, ए ल आऊ केटाहरू, हेर्नुहोस् एकदमै रमझमका साथ चलिरहेको छ। फोटो खिचाउने र टिकटक बनाउनेको एकदमै लस्कर चलिरहेको छ दर्शकहरू। यहाँ पसल पनि छ, टक्कै यहाँ पसल चली कस्तो छ पसल तिजमा कतिको चलिरहेछ? हल्का चलेकै छ एकदमै। ल दर्शकहरू, यहाँ कोही त्यहाँ नदीतिर हुनुहुन्छ भने अनि कोही यहाँ डान्स गरिरहनु भएको छ। डान्स गर्ने स्थल त्यहाँ रहेछ, हामी अहिले त्यहाँ पनि जाने नै छौँ। ल यहाँ टिकटक बनाइरहेका छन्, नाचिरहेका छन् हाम्रो दिदीबहिनीहरू आफ्नै उसमा। ल एकदमै यहाँहरूलाई च्यानलमा स्वागत भन्नुपर्छ, ह्याप्पी तिज भन्नुपर्छ है 2082 को। दर्शकहरू, हामी अहिले दामसाङ्गुबाट प्रत्यक्ष तपाईँहरूले बोलिरहेका छौँ। हाम्रो आमा पनि आइरहनु भएको छ। आमा नमस्कार छ यहाँलाई, तिजको शुभकामना।
हजुरलाई पनि धन्यवाद।
कस्तो लागिरहेको छ तिज जुम्लामा?
आमा पतिको लागि श्रीमानको लागि।
एकदमै आफ्नो पतिका लागि आउनु भएको छ एकदमै।
आमा
दर्शकहरू, उहाँको पतिको आयु बढोस् भन्न चाहन्छौँ हाम्रो च्यानलमा पनि
श्रीमानकै लागि त अनि कैका बिहे गर्नु, आमा श्रीमानकै लागि त।
एकदम हो। ल दर्शकहरूले हेर्नुहोस्, कोही पतिका लागि आउनुभएको छ भने कोही शिवजीको लागि आउनुभएको छ। रमाइलो आफ्नै पारामा गर्नुभएको छ। यहाँ पूजा स्थल रहेको छ, टक्कै यहाँ पूजा गरिरहनु भएको छ। म यो दृश्य देखाउने नै छु, मेन पूजा गर्ने ठाउँ।
अझै लाइनमा छन् यत्रो। ल हेर्नुहोस् दर्शकहरू, यसरी लाइनमा पनि नाचिरहेका छन् हाम्रो दिदीबहिनीहरू। दिदीहरूको भैया पनि बनाएको छ। एउटा आउने एउटा जाने लाइन लागिरहेको छ यसरी। ल पूजा गरिरहेका छन् दर्शकहरू। हेर्नुहोस्, यसरी कोही नदीमा नुहाइरहनु भएको छ भने कसैले रमाइलो गरिरहनु भएको छ। यहाँ लाइनमै हुनुहुन्छ मन्दिरमै। ल यसरी यहाँ लाइनबद्ध हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू। अब उतै जाउँ, खोलातिर जाँदैछौँ हामी। लाइनमै हुनुहुन्छ दिदीबहिनीहरू, दाजुभाइहरू। ल दर्शकहरू, यत्रो भिडमा ह्याप्पी तिज भन्नुपर्छ है सबैलाई, ह्याप्पी तिज। लाइनमा कुरिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू सबैजना। यहाँ हाम्रो आमा आउनु भएको छ। आमा नमस्कार छ है, तिजको शुभकामना। कस्तो लागिरहेको छ तिज जुम्लामा? रमाइलो लागिरहेको छ? लाइनमा कुरिरहनु भएको छ। के भन्न चाहनुहुन्छ दिदीबहिनीहरूलाई?
तिजको धेरै धेरै शुभकामना छ सबैजनाहरूलाई भनेर
रमाइलो गर्नु होला देश विदेशबाट है त। ल धन्यवाद छ दर्शकहरू। ल हेर्नुहोस्, यसरी लामबद्ध छन् लाइनमै। ओहो, यो लाइन त दर्शकहरू हेर्नुहोस् त, दुई दुईवटा लाइन छ यत्रो। एउटा लाइन यताबाट घुमिरहेको छ, अर्को लाइन यताबाट छ। ओहो ल हेर्नुहोस्, यसरी लागिरहेको छ जुम्लामा। ओहो तिज। ल हेर्नुहोस्, यसरी दुई दुईवटा लाइनमा हुनुहुन्छ, कोही नदीमा हुनुहुन्छ, कोही खोलामा हुनुहुन्छ। ल हेर्नुहोस् त, यसरी लाइनमै हुनुहुन्छ, लामबद्ध लागिरहनु भएको छ। वाउ, ऊ आइसक्यो यहाँ टोलीहरू। ह्याप्पी तिज। आधा जाँदैछन् दर्शकहरू, यहाँ आधा आउँदैछन्, आधा गइसक्यो। ओ टोलीहरू आइरहेछ, यहाँ अटोमा पनि आइरहेका छन्। ल हेर्नुहोस् दर्शकहरू, हामी दानसाङ्गु लगभग पुगिसकेका छौँ। यहाँ जाम लागिरहेको छ अटो, अलिकति यो व्यवस्थापन भएन, जाने र आउने जारी छ अटो, तर एक ठाउँमा रोक्नु पर्थ्यो र जाने खाली हुनुपर्थ्यो। हाई ह्याप्पी तिज भन्नुपर्छ दर्शकहरूलाई। हेर्नुहोस्, ए यतातिर गइरहेका छन् आधा, आधा यता गइरहेका छन्। दर्शकहरू, तिज भनेको यही हो, यहाँ सेल्फी खिच्दै हो, क्यामेरा गर्दै यहाँ कोही उता टिकटक बनाइरहेका छन्, कोही रमाइलो गरिरहेका छन् दर्शकहरू। ल हामी लाग्दैछौँ दर्शकहरू, तिज यही हो, ह्याप्पी तिज भन्नुपर्छ। भिडियोमा तपाईँहरू विश्वभरिका काठमाडौँबाट हेर्नु भएको छ। हामी जुम्ला दानसाङ्गुबाट छौँ। ल दर्शकहरू, हामी अगाडि बढ्दैछौँ। ए यहाँ चाहिँ लास घर होला, यहाँ लास जलाउँदैछन्। ल हेर्नुहोस् त, यहाँ तिज, यहाँ ल तिज पूजा गरिरहनु भएको छ है त। ल दर्शकहरू, यही हो तिजको पूजा, ह्याप्पी तिज भन्नुपर्छ है। ल च्यानलमा मैले देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँ पूजा गरिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू, दाजुभाइ दिदीबहिनीहरूले।
अहिले मात्रै हो। ल दर्शकहरू, हामीहरू दानसङबाट हिँडिसकेका छौँ पूजा गरेर। अब दिउँसो टुँडिखेल हुँदै तपाईँको कुन कुन ठाउँमा हुनेछ हामीले तपाईँलाई प्रत्यक्ष भिडियो पनि देखाउने नै छौँ भन्न चाहन्छु। तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानललाई सब्सक्राइब गर्नुहोला र जुम्लाको भिडियोलाई सक्दो सेयर गर्नुहोला। सबैलाई ह्याप्पी तिज भन्नुपर्छ है। तिज आउँदै हुनुहुन्छ पूजा गर्न। ल बाई बाई तिज भन्दै हामीहरू लागिसकेका छौँ दर्शकहरू। अब कहाँ पुग्यो, कहाँ पुग्यो, पारी गएर। ल भाइरल पुल अब सुरु भयो। दर्शकहरू, यो भाइरल पुल यति हल्लिन्छ कि अहिले चाहिँ खाली छ। ल यता हाई गर्दै जाऊ हो, नाच हाई ह्याप्पी तिज। दर्शकहरू हेर्नुहोस्, यसरी आइरहेको छ। यो हल्लिन लागेको यो पुल। ए कसरी हल्लिने हो भाइरल पुल। ल दर्शकहरू, पानी परेर हेर्नुहोस्, बाटो चाहिँ यस्तो छ।
अहिले पुरानो हटाइदिन हुन्छ त यसो मचक मचक।
उयो चाहिँ हिँडेपछि हामी पुगिहाल्छौँ क्या, यतिकै सुन्नु होइन, पुरै बाटो भिडियो बन्नु छ। अहिले हाम्रो टोली अनि रमाइलो गर्दै जान्छन् केटाकेटी।
जोसेफ यहाँ आइज, जोसेफ यहाँ अगाडि आइज। ल भयो। उनीहरू टिकटक चलिरहेको छ हाम्रो दिदीबहिनीहरूको। यहाँ पूजा स्थल पनि छ। ह्याप्पी तिज भन्नुपर्छ, हाई गर्नुहोस् न सबैजनाले। ह्याप्पी तिज, यहाँलाई तिजको शुभकामना छ है त। एकजनाले बोल्नु ल। तपाईँको शुभ नाम?
मेरो नाम पुष्पा सुवार, यहाँ चन्द्रनाथ नगरपालिका भण्डारीवाडाबाट।
कहाँदेखि आउनुभयो? हजुर दर्शकहरू, यहाँ तिजमा हामी दाङसुङमा आइरहेका छौँ। के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेको छ तिज?
आज तिज वर्षको एकचोटि आउने महिलाहरूको ठुलो महान चाड हो। अनि शिवजीको लागि हामीले अब पूजाआजा गर्ने आएर चाहिँ अब प्रत्यक्ष रूपमा शिवजी नभेटाउने घरमा हाम्रा श्रीमानहरूलाई शिवजी भनेर हामीले पुज्ने गरेका छौँ।
एकदम आफ्नो शिवजी आफूले मनमा सोच्ने हो होइन?
अनि उहाँहरूले मनले सुन, आज शिवजीले हाम्रो श्रीमानको अब मन मस्तिष्कमा बास गरेर हामीलाई राम्रो हुने वरदान दिने श्रीमानको होइन उमा शिवजीले बास गर्नुन्, त्यही भन्न चाहन्छु।
एकदम एकदम धन्यवाद यहाँलाई है त। च्यानलमा स्वागत छ दर्शकहरू। एकदम दर्शकहरू ल हेर्नुहोस्, यसरी टिकटक मनाइरहेका छन्। कोही ठक्क यहाँ सजिरहनु भएको छ, उहाँ हतार हतारमा आउनु भएको छ के अरे। यहाँलाई स्वागत छ है त। ह्याप्पी तिज भन्नुपर्छ।
ह्याप्पी तिज हजुरलाई पनि।
सजिरहनु भएको छ। हजुरको शुभ नाम?
राधा थापा, घर गुठीचौर गाउँपालिका 4 धौलपुरादेखि।
हजुर कहाँदेखि आउनु भयो? हजुर
गुठीचौर गाउँपालिका धौलपुरादेखि।
ओहो दर्शकहरू, गुठीचौर गाउँपालिकाको टिम भेटियो, सबै बजारका भेटेका थिए, सबैजना आउनु भएको छ।
म रेडी हुन लाग्छु भर्खरै।
के भन्न चाहनुहुन्छ, तिज कस्तो लागिरहेको छ?
एकदम राम्रो लाग्छ, पहिलोचोटि डाक्छु आएको, धेरै दिदीबहिनी आउनु भएर चाहिँ एकदम खुसी लाग्यो।
एकदमै सबैजना दिदीबहिनी आउनुभएको छ। हाम्री बहिनी आउनुभयो, कस्तो लागिरहेछ बहिनी तिज?
राम्रो।
ए ल ठिक छ। हजुर त ठ्याक्कै ड्रेसमा सजिनु भएको छैन, सबैजना साडीहरूमा सजिँदै हुनुहुन्छ दर्शकहरू। ल हेर्नुहोस्, यसरी आधा पूजा गर्दै हुनुहुन्छ यो टोली। ल ह्याप्पी तिज है त हाम्रो टोलीलाई। आउनु भएको रहेछ, पूजा गर्दै हुनुहुन्छ नदीको सङ्गम स्थलमा। ह्याप्पी तिज भन्नुपर्छ। यता हेर्नुहोस् है, कस्तो लागिरहेको छ तिज? रमाइलो लागिरहेको छ। पूजा गर्दै हुनुहुन्छ नदीको सङ्गम स्थलमा छौँ हामी।
विश्वास गर्ने यस्तो पो जोडी व्रतमा बस्छु आयु नि बढो शत्रु नि तोडी। व्रतमा बस्छु आयु नि बढो।
दर्शकहरू हेर्नुहोस्, यत्रो भिड भइरहेको छ, लाइन बढिरहेको छ। दर्शकहरू हेर्नुहोस्, अझै यत्रो भिडभाड छ, लाइन छ, कुरिरहेका छन् कति बेला यो पूजा गर्ने हो टोली। ल सम्पूर्ण टोलीहरूलाई ह्याप्पी तिज भन्नुपर्छ है, ह्याप्पी तिज। हेर्नुहोस्, अझै लाइनमा कुरिरहनु भएको छ सबैजना। यसरी यहाँ मेन पूजा स्थल भनेको यो ह्याप्पी तिज है, लाइनमा कुर्नुहुन्छ सबैजना दिदीबहिनीहरूलाई। दर्शकहरू ल हेर्नुहोस्, यसरी लाइनमा हुनुहुन्छ। तिज जे होस् जुम्लामा एकदमै रमझमका साथ चलिरहेको छ। हजुरको शुभ नाम दिदी?
सीता कठायत।
सीता रोका। तिज कस्तो लागिरहेको छ जुम्लामा, कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ?
रमाइलो
रमाइलो लागिरहेको छ।
रमाइलो।
यस एकदम दर्शकहरू यहाँ तिज छ, यहाँ ठुलो मान्छे पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। ल दर्शकहरू हेर्नुहोस्, यसरी पूजा गरिरहनु भएको छ। ल हो त्यस्तो। ल ल दर्शकहरू, यसरी तिज यो ठुलो टोली आइरहेको छ, एकजना बोल्नुपर्छ है त। यहाँलाई नमस्कार छ, च्यानलमा स्वागत छ। हजुरको शुभ नाम?
कविता खत्री, गोठीचौर गाउँपालिका।
कहाँदेखि आउनुभयो? कस्तो लागिरहेको छ तिज, के भन्न चाहन्छु?
श्रीमानका लागि तिज व्रत रहेको छ।
एकदमै गोठीचौरको टिम एकदमै यसरी रमाइलोको साथ आइरहेको छ दर्शकहरू। टक्क सारीमा सजिएर ह्याप्पी, सबैलाई शुभकामना छ है त। हाई ह्याप्पी तिज। दर्शकहरू हेर्नुहोस्, यसरी पूजा गरिरहेका छन्, कोही टिका लगाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी आधा यहाँ नुहाउँदै हुनुहुन्छ भने आधा माथि पुलबाट सेल्फी गर्दै हुनुहुन्छ। ल दर्शकहरू हेर्नुहोस्, ए ल पूजा गरिरहेका छन्। ओहो ह्याप्पी तिज है, टोलीहरूलाई ह्याप्पी तिज भन्नुपर्छ।
दिदी हेर्नु त, यो दिदी यस्तै हेर्नु, यस्तै भिडियो गरिदिनु है।
ल हेर्नुहोस्, यसरी आइरहनु भएको छ। ल जाम माथितिर।
यहाँ हामी आमा र आमामा, ए आमा नमस्कार छ, कस्तो लागिरहेको छ तिज?
श्रीमानको
रमाइलो लागिरहेको छ। कहाँदेखि आउनुभयो?
देवल गाउँबाट।
हजुरको नाम?
राजालक्ष्मी खत्री।
राजलक्ष्मी खत्री। कहाँदेखि आउनुभयो?
देवल गाउँबाट।
देवल गाउँबाट आउनुभएको छ। तिज कस्तो लागिरहेको छ जुम्लामा? रमाइलो लागिरहेको छ, सजिँदै हुनुहुन्छ। दर्शकहरू हेर्नुहोस्, यसरी ह्याप्पी तिज भन्नुपर्छ है सबैजनालाई। यहाँ कोही पूजा गर्दैछन्, कोही के गर्दैछन्। दर्शकहरू हेर्नुहोस् यसरी। ल यहाँ टोलीहरू ह्याप्पी तिज है, यता हेरौँ त एकछिन। ल पूजा गरिरहनु भएको छ। दर्शकहरू हेर्नुहोस् टोलीहरू यसरी।
हाइहरू बोल्नु नै।
हजुर ल यहाँलाई स्वागत छ च्यानलमा। हजुरको नाम?
मेरो नाम छेटा साई।
कहाँदेखि आउनुभयो?
ए साई होइन है, राहुल।
हजुर कहाँदेखि आउनुभयो?
तरी त भत्ताबाट।
महत्त्वबाट आउनुभयो। कस्तो लागिरहेको छ तिज?
तिज मान्न आयौँ अब।
रमाइलो छ, रमाइलो गर्नु होला एकदम।
रमाइलो रमाइलो छ।
दर्शकहरू ल हेर्नुहोस् यसरी पूजा गरिरहेका छन् दर्शकहरू।
हिँड अरे नि।
ल हेर्नुहोस्
गर्ने अरे नि अब।
हजुर, ल ल कसले गर्ने हो?
ल हामी एक्लै आउँथ्यौँ।
एकजनाले बोल्नुहोस्। ल हेर्नुहोस् तिजको ट्याक्कै यसरी पूजा गर्छन्।
रमाइलो यो है, यो रमाइलो यो।
हजुर हो, यही हो रमाइलो, यही हो तिज
बुढा ए लुङ्गे मान्छे गोदुने आज।
हो, एकदमै सही हो। आफ्नो शिवजीलाई आयु बढाउनु पर्यो, एकदमै पार्वती शिवजीको आयु बढाउनु पर्यो, एकदमै एकदम राइट,
हामी पार्वती ती शिवजी हो। शिवजीको आज हामी ती शिवजी हुन्, थाहा पाउनुहुन्छ।
एकदम हो।
बत्तर हुने के त्यही कारण हो आज शिवजी हुन्।
त्यही कारण हो व्रत बस्नुभयो हिजो बेलुकाबाट एकदमै। अब चाहिँ दिनभरि आज नाच्नुहुन्छ।
ती शिवजी। अत सिंहकी श्रीमती हो म।
हो हो, कसो गरे हो, अध्यक्षको श्रीमती हुनुहुन्छ।
अत सिंहकी श्रीमती। श्रीमती शिवजी हो कि शिवजी, हामी पार्वती।
भास शिवज्यू की श्रीमती हुनुहुन्छ, पार्वती हुनुहुन्छ। एकदमै दर्शकहरू रमाइलो भइरहेको यही हो तिज। तपाईँहरू विश्वभरि काठमाडौँबाट हेरिरहनु भएको छ।
तिज भने यो
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु नभुल्नु होला। ल जाउँ भन्दा। ल यहाँ आइरहेका छन् आधा, यहाँ शिवज्यूको लागि बसिरहेका छन्। यहाँ तामझाम चलिरहेको छ, कोही ड्रेस अप गर्दै हुनुहुन्छ भने कोही। ए आमा नमस्कार, कस्तो लागिरहेको छ तिज?
रमाइलो।
रमाइलो लागिरहेको छ।
हजुर।
के भन्न चाहनुहुन्छ दिदीबहिनीहरूलाई?
सबै बाँची चुरी रहन्, भगवान्ले आशीर्वाद गर्नु, सबै खुसी हाँसी खुसी रहन्,
हिँड्नु जाउँ, फोटो खिचिदिनु।
हजुरको नाम चाहिँ?
बाँची रहन्।
हजुरको नाम?
ए नाम भन्दैन।
नाम त भन्नु पर्यो त तपाईँले, नाम भन्नुपर्छ टक्कै। अनि फलानु मान्छे गएर रहेछन् भन्ने हुन्छ त्यस्तो। ल दर्शक मेरो हेर्नुहोस्, टक्क सजिरहेकी छन्, कोही शिवज्यूको नाममै सेल्फी खिच्दैछन्। ह्याप्पी तिज। कोहीले फोटो खिचाइरहनु भएको छ, कसैको भिडियो बनिरहेको छ, नाच्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ। अब हामी लाग्दैछौँ बाहिरतिर जाउँ अब एकछिन। हाम्रो सरहरू पनि सबै हुनुहुन्छ यहाँ, सुरक्षाकर्मी पनि आइरहनु भएको छ, यहाँ सशस्त्र प्रहरी पनि आइरहेको छ दर्शकहरू। ल हेर्नुहोस्, यो लाइन यत्रो लाइन छ, यहाँ पछाडि पनि छ, यहाँ फोटो सेसन पनि चलिरहेको छ। यहाँ रहेको छ, उहाँको नाम रहेको छ गोमादेवी उपाध्याय। फुलभन्दा बाहिरदेखि भित्र आउँदा कहाँ हराउनु भयो उहाँलाई थाहा भएन। अहिले ब्याग खोल्दाखेरि उहाँले सामान छैन भनेर पत्ता लगाउनु भयो। गोमादेवी उपाध्याय, उहाँको सामान रहेको छ, एटिएम कार्ड रहेको छ, चस्माको खोल बाहिर कालो कलरको ब्याग छ, कलरको ब्यागमा चस्माको खोल पनि झुन्डाइएको छ र 2000देखि 5000सम्म नगद पनि रहेको छ र मोबाइल पनि छ। मोबाइल फोन आन्दाखेरि फोन लागिरहेको छ तर उठेको छैन भन्नुभएको छ। अनि सुनको नौगेडी रहेको छ, छोटोवाला नौगेडी। दर्शकहरू जो जसले पाउनु भएको छ, भेटाउनु भएको छ, तपाईँलाई नगद पुरस्कारको पनि व्यवस्था गर्नुभएको छ उहाँले। यहाँ सुरक्षाकर्मीको पनि नम्बर दिएको छु, उहाँको पनि नम्बर दिएको छु। गोमादेवी उपाध्यायको नम्बर रहेको छ 98 66 76 78 49। यो सुरक्षाकर्मीको, सरी है त, सुरक्षाकर्मीको जुन हाम्रो नेपाल प्रहरी दाजुभाइ हुनुहुन्छ उहाँको नम्बर रहेको छ 98 66 76 78 49। र लेडिज कालो कलरको ब्याग छ। गोमादेवी उपाध्यायको मोबाइल नम्बर रहेको छ 98 67 12 15 81, 98 67 12 15 81 र 98 5 10 34 573, 9851034573 रहेको छ। र media Nepali Tara smart YouTube channel Rajbahadur बुढाको number पनि रहेको छ, 986366515163, 9863665163, Rajbahadur बुढा जुन मिडिया पार्टनर हुनुहुन्छ नेपाली तारा स्मार्ट युट्युब च्यानलबाट। अहिले मैले भिडियो पनि बनाइरहेको थिएँ, तपाईँको पारी गेटदेखि लिएर माथि हल्लिने पुलदेखि लिएर तपाईँको पूजा गर्ने बिच बिचमा पसेर मैले भिडियो बनाइरहेको छु। म हो Nepali Tara YouTube channel, Nepali Tara smart YouTube channel Rajbahadur Buda 9863665163, उहाँलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ, सुरक्षाकर्मीको नम्बरमा कन्ट्याक्ट गर्दा पनि हुन्छ र गोमा देवी उपाध्यायको नम्बरमा पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। उहाँहरू तिनजना साथीहरू आउनुभएको रहेछ, साथीहरू कता छुट्नुभयो, पुलभन्दा बाहिरदेखि भित्र सामान हराउनु भएको छ। जो जसले पाउनु भएको छ, भेटाउनु भएको छ। हामी नेपाली दिदीबहिनी दाजुभाइहरू इमान्दार हुन्छौँ, इमान्दारिता छौँ। तपाईँलाई पुरस्कारको पनि व्यवस्था गरिएको छ, दिदीहरूले गर्नुभएको छ। आज तपाईँहरू कोही व्रत बसेर आउनुभएको छ, विशेष गरी दानसाङमा पूजा गर्न आउनुभएको छ। पूजा गर्न आउनुभएको ठाउँमा यो सामान भेटाएको पक्कै पनि तपाईँले दिनुहुनेछ भन्ने मलाई लागिरहेको छ। दिनुहुन्छ पनि। यदि तपाईँले शिवजीले पनि कल्याण गर्नुहुनेछ, जुम्लाको चन्द्रनाथ भैरवनाथले पनि कल्याण गर्नुहुनेछ र यो दानसाङको हरेक देवी देवताहरू हाम्रो शक्ति पीठहरूले पनि तपाईँले कल्याण गर्नुहुनेछ, तपाईँले आफ्नो इमान्दारिता देखाउनुहुनेछ भन्ने मलाई पक्कै पनि विश्वास छ, 100% विश्वास छ दर्शकहरू। हस् त, धन्यवाद। ए फुपू यहाँ लाग्नु। ल तिमीहरू आऊ यहाँ अगाडि बस। जोसेफ, ल जोसेफ आइज यहाँ, यहाँ लाग। हामी कहाँ एउटा बुढी आमा पनि आउनुभएको छ दानसाङमा। यहाँलाई नमस्कार छ आमा, हजुरको नाम?
नमस्कार, धन्यवाद। मेरो नाम सावित्री उपाध्याय।
हजुर सावित्री उपाध्याय। कहाँदेखि आउनुभयो?
म यता बजार कालेखोलीबाट, कालेखोली घर छ।
कालेखोलीबाट आउनुभयो। विशेष गरी हामी दानसाङको जुम्लामा छौँ।
हजुर,
अनि तिज कस्तो लागिरहेको छ, तिजको बारेमा के भन्न चाहनुहुन्छ, किन तिज मनाउँछन्, छोटकरी बताइदिनुहोस्।
यो तिजको बारेमा के भयो भने चाहिँ हरितालिका तिज भनेको पार्वतीलाई महादेव स्वामी पाउने बाल्यकालदेखि उसले आराधना गरेकी थिइन्। हिमालय पर्वतले दक्ष उसलाई विष्णुलाई दिनुभएको हुनाले अनि जया विजया अजिता अपराजिता उनकी साथी थिइन्। सङ्गीहरूले के भनिन्, हे गिरिजा आज तिम्रो विष्णुसँग बिहा हुन्छ भन्ने, ल म मर्छु, मैले त महादेव स्वामी तुल्याएकी थिएँ, मैले बाल्य अवस्थादेखि अब म मर्छु भने मर्नु पर्दैन, तिमीलाई एक ठाउँ लुकाएर आउँछु भने बागमतीको किनारमा लुकाएर आइन्। त्यो भएर अनि तिनले घाँस मात्रै चेपेर धुम्रपान गरेर तपस्या गर्ने नै बागमतीको किनारबाट शिवले प्रत्यक्ष दर्शन दिनुभयो र अनि ल अब तिमी जाऊ, विष्णु आएर उपदेश जे दिन्छन् त्यही उपदेशमा तिमी लाग्नु, त मलाई पाउँछौ भन्नुभयो हुनाले पार्वतीले हरिएर यो तपस्या गरे हुनाले हरितालिका तिज
ए हरितालिका तिज भनेको हरियो।
हरि पार्वती हराइन्।
हजुर
हराइन्। यी सङ्गीहरू के हुन् भने जया विजया अजिता अपराजिता हुन् होइन।
हजुर।
पार्वतीलाई लुकाउन आइन् सारा यी सँगैसँग आज सङ्गममा भेट गर्ने नुहाउने कारण त्यो।
ए
अनि फेरि सौभाग्य हुन्जेल यो रहन्छ। सौभाग्य छुट्यो भने जहाँ सौभाग्य छुट्यो त्यहीँ हरितालिका तिज छुट्यो।
छुट्यो। हजुर
यसो न दर्शन गर्न हेर्न मात्रै आउने हो।
आयो। त्यसपछि त्यहाँबाट व्रत पनि बसे पनि हुन्छ, नबसे पनि हुन्छ, व्यर्थ छ।
आइयो। आज व्रतको लागि के छ भने चाहिँ हामी
नै आज त बस्न मिल्यो। जब त्यो आफ्नो साथ छुट्यो त्यहाँबाट हजुर व्रत बस्न पनि त्यहाँबाट छुटे पनि छुट्यो भन्नु हजुर
सौभाग्य छुट्यो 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 छुट्यो, तर आज भात खानु हुँदैन।
हजुर।
अनि
विशेष गरी व्रत पनि बस्नुहुन्छ नेपाली दिदीबहिनी दाजुभाइहरू।
हजुर,
व्रत बस्नुको कारण के हो, किन व्रत बसिन्छ?
कारण स्वामी पाऊँ, महादेव जस्तो स्वामी पाऊँ भनेर बस्ने।
हजुर हजुर
पुरुषले पनि आज नारी व्रत बसेकी छन्। हामी एउटा र दुईटा पाङ्रा भइसकेपछि पुरुषले पनि तामासी भोजन खाइदिनु हुँदैन,
हुँदैन। हजुर पुरुषले पनि तामसी भोजन नगर्ने, शुद्ध शाकाहारी भोजन खाने।
नगर्ने, शाकाहारी खाने।
हस् दर्शकहरू, तपाईँहरूले विश्वभरि हेरिरहनु भएको छ। दर्शकहरूले हामी अहिले दानसङमा छौँ जुम्लाको, विश्वभरि छरिरहनु भएको छ।
हजुर हजुर।
नेपालभरिको दिदीबहिनी दाजुभाइहरूलाई हरितालिका तिजको बारेमा के सन्देश दिन चाहनुहुन्छ, के होस् के नहोस् भन्न चाहनुहुन्छ?
यो सन्देश के छ भने चाहिँ मेरो विचारमा यी दिदीबहिनीहरूले आफ्नो अति अति नगर्ने, अर्गेली नगर्ने, पुर्खेली नछोड्ने, तामासी यताउति हेन त्यहाँ नहोस्, अनि यताउति नभएर आफ्नो सिद्धान्त साथ नुहाएर दर्शन गरेर मानव बसौँ।
नछोड्ने।
कहिले अहिलेको तिज त कति हो कति एक महिना अगाडि नै दर खाने हुन्छ।
एक महिनासम्म दरको नाममा बियर खाइन्छ।
ल त्यो नकारात्मक भने त यो तामसिक भोजन नहोस्, कसैलाई अपशब्द नबोलियोस्,
एकदमै।
केही नहोस्, सुशान्त भएर आफ्नो सौभाग्यको पूजा गरेर शिवजीको मन्दिरमा, गणेशको मन्दिरमा दर्शन गरेर आफ्नो अहिलेको के छ भने सारा पूजाआजा जे पूजा गरेर अनि मोबाइल पछि मात्रै लाग्छ, त्यो ध्यान पछि हो। बेलपत्र चढाउने, भोलि गणेश चौथी गणेशलाई दुबो चढाउने, लड्डु चढाउने, हार चढे, फुल चढे, औरो चढे, मेवा लड्डु भनेको भोजन लागि सन्त करे।
हस् दर्शकहरू, यो मिडियाप्रति भनाइ र तपाईँलाई मैले सोध्न छुटेको कुरा केही छ र मिडियाप्रति के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
यो मिडियाप्रति के भन्न चाहनुहुन्छ र मैले तपाईँलाई केही सोध्न छुटेको कुरा छ कि?
ल अब यो मलाई यत्रो अवस्थामा बाबुले यो मिडियाले मलाई अवसर मिलाएकोमा सत्यता द्वापर कली चार युगसम्म अझ रहिरहोस्, यो सत्यता रहिरहोस्। हजुरको जे चिताएछ भगवान् शङ्करले पुर्याउन् भन्दै यो हाम्रो नौलो बिहानी हो, सुनौलो छाओस्।
हस्, त्यो एकदमै हजुरको आशीर्वाद लागोस्।
हजुर।
र मैले केही तपाईँले छुट्न सोधेको छोड्नको कुरा छ, केही सोध्न छुटेको छ?
केही सोध्न छुटपुट छ कि? अब अहिले त यत्तिकै हो, यत्तिकैमा बिदा हुँ।
हस्
मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदै म त बिदा हुन्छु।
हस्, यहाँलाई पनि हामीले धन्यवाद भन्न चाहन्छौँ आमा, धन्यवाद छ। ह्याप्पी तिज, हार्दिक शुभकामना है त। दर्शकहरू हेर्नुहोस्।
धन्यवाद।
हस् ल हुन्छ। ल दर्शकहरू, यसरी दाजुभाइ दिदीबहिनीहरू सबै आइरहेका छन्।
यसरी हो, यसरी कुरुकुरुमा ल यता। ए सन्तोष, ल ल ल, ह्याप्पी तिज, ह्याप्पी तिज।
मेरो फोटो सबै हाल्नु है।
अब चाहिँ अहिले कति बेला यस्तो गर्नु, यो क्यामेरामा यस्तो यस्तो गर्नु। ल हामी फोटो खिच्यौँ एउटा।
क्यामेरामा हान्ने भने त हौ।
अँ क्यामेरामा सजिलो फोटो खिच्यौँ। मन्दिर निकाल्नु परेन
तल उदो फर्क्यो।
त्यतातिर, त्यतातिर घामले आउँदैन क्या राम्रो होइन, त्यतातिर ठिक छ।
हो त्यही त।
ल अलि उता जाऊ सन्तोष, ठाडो गर्नु अनि दुई तिनवटा हाने हाने गर्नु।
हानेको हाने हानेको हाने गरिले।
अब एउटा सब हामी ग्रुपमा ल सेल्फी आओ। दर्शकहरू, तिला नदीको दानसाङ्गु पुलमा आइसकेको छु म। यहाँ सेल्फी लिनेको पनि कम छैन, डान्स गर्नेको पनि कम छैन, भिडियो बनाउनेको पनि कम छैन। हाई दर्शक, ह्याप्पी तिज है, ह्याप्पी तिज। यहाँ दिदीबहिनीहरू सेल्फी खिच्दै हुनुहुन्छ, कोही भिडियो गर्दै हुनुहुन्छ, डान्स गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् सबैजना दाजुभाइ दिदीबहिनीहरू, यो ठ्याक्कै हामी दानसाङ्गुमा रहेका छौँ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। र हामी ठ्याक्कै यहाँ हाम्रो आमाहरू पनि ह्याप्पी तिज है सबैलाई। ल हेर्नुहोस् यसरी हुनुहुन्छ, यहाँ कोही बसिरहनु भएको छ, कोही नाचिरहनु भएको छ, कसैले यहाँ सेल्फी लिँदै हुनुहुन्छ। दर्शकहरू, तपाईँहरू कहाँबाट हुनुहुन्छ? हामीहरू यो दानसाङ्गुमा ठ्याक्क छौँ। ल हेर्नुहोस् यहाँको दृश्य, यसरी नदीको किनारमा यहाँ सङ्गम स्थलमा यसरी लगभग अहिले मान्छेको भिड एकदमै घटिसकेको छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। ल दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, यहाँ चप्पलहरू राखेर यसरी लाइनमै हुनुहुन्छ। आधा यत्रो लाइन माथिसम्म बढिसकेको छ दर्शकहरू, हेर्नुहोस् यसरी। ल नाच्दै गर्नुहोस् तिजको ल शुभकामना छ है, ह्याप्पी तिज भन्न चाहन्छौँ। के अरे हाम्रो टोली रमाइलो छ, लाइनमै हुनुहुन्छ हो यसरी। ल हेर्नुहोस् दुई दुईवटा लाइनमा लागिरहनु भएको छ। ल हेर्नुहोस् त, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, लाइनमा कुरिरहनु भएको छ। ह्याप्पी तिज भन्नुपर्छ, ह्याप्पी तिज है त। 2082 को तिज एकदमै रमाइलो छ। उनीहरू यहाँ अगाडि पनि जाने रहेछन् मन्दिर, तर यो बाटो चाहिँ हिलो हिलो भयो। आधा आइसकेका छन् भने आधा जाँदै हुनुहुन्छ। यहाँ हामी मन्दिर अगाडि जानेछौँ। यहाँको बाटो अलिकति जाम भयो, अब अटो पनि जहाँ तहीँ रोकेको देखिन्छ। दर्शकहरू, अहिले ठ्याक्कै हामी यो बुथवाडा जिउलोमा पुगिसकेका छौँ। अब हामी यता दानसाङ्गु जाँदैछौँ। आज तिजको दिन। हाई भाइ बनाऊ, ल हेर यता। ल यो बुथवाडा जिउलोमा ठ्याक्कै पुगिसकेको छौँ। धान बाली टक्कै लस्किरहेको छ। ल हेर्नुहोस् त, बाटो पनि दामी छ। यसरी पारी गुम्बा पनि देखिरहेको होला सायद। सर हामी दानसाङ्गु पुग्नेछौँ। त्यहाँ आज विशेष गरी महान चाड हरितालिका तिज नेपाली महिला दिदीबहिनीहरूको लागि तिज विशेष प्रोग्राममा हामीहरू जाँदैछौँ, रमाइलो गर्नेछौँ। टोलीहरू अगाडि गइरहेको छ। दर्शक ठ्याक्कै अहिले हामी भक्तपुर जिल्लामा पुगिसकेका छौँ। हाई गाइस, तपाईँहरू विश्वभरि कहाँ कुनाबाट हेरिरहनु भएको छ। यो जुम्लाको दृश्य पनि देखिरहेको छ बजारको। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला भन्न चाहन्छु। Thanks for watching this video. दर्शकहरू हेर्नुहोस्, यहाँ रमाइलो गरिरहेका छन्। ल सुरु गर्नु नाना। यो बेन्च अलिक आफ्नो मोबाइलको गीत लगाएर नाचे पनि हुन्छ। ल हुन्छ।